आइतबार, सोमबार, मङ्गलबार, अब पहिला चाहिँ शनिबार कहिले आउँछ भने सोमबार श्रमदानमा जाउँ भन्ने हुन्थ्यो। अहिले चाहिँ तपाईँको चाहिँ नि अब यो के अरे नारायण पथ कता कतातिर त्यो ड्रेन बनाउनुले हिजो पनि गरेर आएको श्रमदान होइन, अस्तिको दिन पनि थियो, अब भोलि पनि हुन्छ भन्ने खालको भएको कारणले श्रमदान चाहिँ कमनै भइसक्यो। अब एभ्री डे होइन, नर्मल वर्क भइसकेको कुरा छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना अत्यन्तै धेरै मेहनत गरेर देशका लागि, आफ्नो ठाउँका लागि, आफ्नो गाउँका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि, आफ्नो सन्तानको भविष्यको लागि काम गर्न आउनुभएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि मेरो सम्मान छ है। म त्यति नजिक भएर बोल्दिनँ, मेरो स्वभाव हो त्यो होइन। कतिले भन्छ नजिक भएर यसो बोलौँ न भन्छ, आउँछ, म बोल्दिनँ है। मसँग नजिकिनलाई समय लाग्छ, म त मान्छेसँग नजिकिन म समय लाग्छ क्या। छिट्टो त्यो जो पाएछ फुत्त आउँछ, फोटो खिचिहालौँ, मन पर्दैन मलाई। तर मेरो हृदयमा तपाईँहरूप्रति अत्यन्तै धेरै सम्मान छ है, अत्यन्तै धेरै सम्मान छ। तपाईँहरूले यति धेरै काम गरिदिनु भएको छ धरान उपमहानगरपालिका यो देशका लागि यति धेरै काम गरिदिनु भएको छ कि भनेर कुनै साध्य नै छैन, यति नै गर्नुभयो भनेर साध्य छ। चारैतिर आँखा घुमाउँछु, तपाईँले मलाई नसकाएको ठाउँ, तपाईँले धरानलाई नसकाएको ठाउँ कहीँ देख्दिनँ। त्यति धेरै हामीले श्रम गरेका छौँ होइन। हामी यहाँ माथितिर गयौँ भने दुईवटा कोकाको खाने पानीको पाइप होइन आइराखेको छ, त्यहाँ पानी आइराखेको छ कोका खोलाबाट। कोका खोलाको शिर त्यही हो, टाढो छैन। त्यहाँबाट घुमाउँदै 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 अस्तिकै शैलीमा तल फेरि घुमाउँदै घुमाउँदै तल कता हो कता तल है, भिर पाखा कहाँ सजिलो छ, कहाँ सजिलो छ। एकचोटि जानु न यसो, उतै जाँदा काबु भइहाल्छ उसकै मान्छे, उतै माथि भिड छ होइन। त्यस्ता भिड त घरको भित्ता जस्ता भिडहरूमा होइन हामीले पानी लिएका छौँ, त्यो पनि म स्मरण गर्न चाहन्छु है। त्यो श्रमदाता हो हामी है। आज हाम्रो चाहिँ नि यही नजिक भएको कारणले गर्दाखेरि भनेर एकछिन आगमन दिनभरि हुन्छ हाम्रो यहाँ है। यति तपाईँको चाहिँ हामीले काम गरेका छौँ भनेर साध्य छैन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज पनि हामी यहाँ श्रम गर्न आएका छौँ होइन। काम गरेर हाम्रो देश बन्ने हो, गफले बन्दैन होइन। गफले बन्ने भने घरमा गएर गफ गरौँ नि त, ल म पनि फर्किजान्छु, गफ गर्छु दिनभरि, टिकटकमा कराउँछु, नाच्छु, गीत गाइहाल्छु, 10वटा जति त गीत आजै बनाउँछु म, त्यस्तो ट्यालेन्ट पनि हो फेरि म होइन। तर त्यो गीतले होइन भन्न खोजेको सन्देश एउटा हुन्छ है, सन्देशका लागि हामी गीत बनाउँछौँ। तर गफले सन्देशले मात्रै देश बन्दैन। देश बन्छ त तपाईँको पाखुराको दमले बन्छ। जब पसिना होइन हाम्रो चाहिँ यो माटोमा चुहिन्छ त्यहाँदेखि मात्रै उत्पादन सुरु हुन्छ। उत्पादनको सुरुवात नै तपाईँको पसिना हो। तपाईँको पसिना माटोमा जब तपाईँको चुहिन्छ अब उत्पादन भयो भनेर तपाईँले सोच्नुपर्छ। त्यो चिज हो। उत्पादन र निर्माणमा हामी लागेका छौँ। उत्पादनको क्षेत्रमा त त्यत्रो हामीले केही गरेका छैनौँ, तर निर्माणमा चाहिँ बेसरी लागेका छौँ हामी। त्यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ, साइडमा नबोलौँ है। तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ। आफूले आफूलाई उच्च मूल्याङ्कन गर्नुहोस्, उच्च मूल्याङ्कन गर्नुहोस्। अरूले तपाईँलाई हाम्रो यो श्रमदान अभियानलाई मन नपराउनेहरू पनि थुप्रो छ। किन मन नपराएको थाहा छ तपाईँहरूलाई? भन्दा श्रमदान गऱ्यो भने छिटो विकास हुन्छ नि त होइन। अब 6 महिना लाग्ने ड्रेन 6 दिनमा बनाउन थाल्यो है। अब 1 वर्ष लाग्ने काम 1 महिनामा गर्न थाल्यो है। अब यो तरिकाले हुनुहुन्थ्यो त विकास हुने भयो थुप्रो होइन। सबैतिर बाटो बन्ने भयो, ड्रेन बन्ने भयो, पिच हुने भयो, सबैतिर भइसकेपछि त होइन हाम्रो जीवन स्तर त उक्सिने भयो नि त होइन। हाम्रो स्वास्थ्य, शिक्षा हरेक कुरामा चाहिँ हामी अब्बल हुँदै गइसकेपछि त जनता गरिब नहुने भयो। अनि जनता गरिब छैन भने पार्टीले कार्यकर्ता पाउँदैन क्या। अहिले त अर्क सम्पर्क मुर्दाबाद भने भाइ भन्दाखेरि हुन्छ दाजु भनेर अर्क सम्पर्क मुर्दाबाद भन्ने चाहियो नि त होइन।
हो।
धनी मान्छे, गरी खाएको मान्छेलाई कार्यकर्ता बनाउन सकिँदैन है। महिनाको 1 लाख रुपियाँ इन्कम हुने मान्छे कोही पनि कार्यकर्ता बनेर हिँड्न सक्दैन। तर एक प्लेट चाउमिनमा होइन, एक बोरा चामलमा है, तेरो घर पछाडिको ड्रेन बनाइदिन्छु, तलै चाहिँ खाने पानीको धारा ल्याइदिन्छु भनेर चाहिँ चुनाव जितिरहनु पर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले श्रमदानबाट गरेर चाहिँ जुन किसिमको एउटा होइन विश्वलाई थाहा छ, सारा संसारलाई थाहा छ, जुन किसिमको तीव्र गतिमा चाहिँ काम भइराखेको छ, त्यो कामको विरोध होइन।
केही साथीहरूले, केही तत्त्वहरूले देशैभरिबाट गरिरहेको छ। विदेशी ऋण लिएर प्रोजेक्ट गर्नुपर्छ भन्ने मान्यता छ है, त्यो मान्यता गलत हो। त्यो मान्यतालाई चिर्न चाहन्छ श्रम अभियानले। यो कुराहरू बुझ्न जरुरी छ। तपाईँहरू एक अर्कामा खासखुस नगर्नु भनेको त्यो हो। कुरै नबुझी काम गर्नु हुँदैन, कुरा बुझेर काम गरेको मजा आउँछ। जाउँ न त गरौँ न त यसो भनेर हुँदैन, त्यसले हुँदै हुँदैन, त्यसले हुँदै हुँदैन है। विदेशी ऋण होइन तपाईँको छैन 27-28 खर्ब पुगिसक्यो, अर्ब पनि होइन, एक अर्बमा तपाईँको छैन 100वटा करोड हुन्छ होइन, एक खर्बमा 100वटा अर्ब हुन्छ, त्यति धेरै। कतिलाई त्यहाँ लेख्नु पनि आउँदैन, एक अर्ब लेख्नु लाग्यो भने होइन। त्यति धेरै पैसा हामीले चाहिँ विदेशी ऋण लिएर बसिरहेका छौँ। आज कर्मचारीलाई तलब खुवाउनुसम्म पनि हाम्रो पैसा नभएर विदेशी ऋण लिनु परिरहेको छ है। अनि विदेशी ऋण भत्काएर ल्याउने, अनि ठेक्का लगाउने, अनि ठेक्का लगाएर चाहिँ कमिसन बाँडेर खाने किसिमले भ्रष्टाचार गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको जुन एउटा हाम्रो विकासको मोडल छ, त्यो मोडललाई चेन्ज गर्नुपर्छ हामीले। म त्यो भन्न चाहन्छु। त्यो अभियान हो श्रमदान अभियान। तपाईँहरूलाई मैले स्पष्ट रूपमा बुझाउनुपर्छ आज। तपाईँहरूलाई लाग्ला यसो चाहिँ एउटा बिरुवा रोप्ने रहेछ, पाइप तान्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एउटा ड्रेन बनाउने रहेछ, यति जाब रहेछ, होइन नि, कहाँ हो है। यो देशलाई स्वावलम्बी बनाउनुपर्छ हामीले, स्वाभिमानी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। त्यो अभियान हो यो श्रमको अभियान। र तपाईँहरू सबैजनालाई यो कुरा बुझेर चाहिँ जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। चाड आउँछ, छिमेकीकोबाट चाहिँ ऋण लिएर मासु भात खाउँ, छिमेकीको ऋण लिएर चाहिँ केटाकेटीको चाहिँ 100 र फेरिदिउँ भन्ने किसिमले हाम्रो घर चलाएर हुन्छ? हुँदैन। अब हामीसँग आर्थिक त्यस्तो छैन भने लुम्रे झुम्रे भएर हिँडौँ, लुम्रे झुम्रे भएर हिँडौँ, ऋण काडी काडी तपाईँको चाहिँ गरगहना र लुगा लगाएर ठाँटिएर हिँडेर हाम्रो इज्जत बस्ने छैन यो देशमा, हाम्रो इज्जत बस्ने छैन संसारमा। त्यो कुरा बुझ्नु पर्यो है। यो श्रमको अभियान भनेको वास्तवमा त्यो हो। र हाम्रो श्रमको अभियानलाई किन चाहिँ नि तपाईँको सबै तपाईँको चाहिँ नि होइन धेरै जसो पार्टीहरूले किन मन पराउँदैन भन्दाखेरि मैले भने नि त, हामी कुरा बुझाउँछौँ, हामी मान्छेलाई प्रकाशमा लगेर देखाउँछौँ, यो है उज्यालोमा लैजाउँछौँ, अँध्यारोमा लाँदैनौँ। हामी ढाँट्दैनौँ, ढाँट्न सिकाउँदैनौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला। त्यो अभियान हो श्रमको अभियान, श्रमदानको अभियान। तपाईँहरूले त्यो एक दुई दिनको यसो चाहिँ नि होइन ऊ लाग्ला, होइन, यो चिज त्यति गहिरो चिज हो। यो चाहिँ नि तपाईँको अभियानले मान्छेलाई इमान्दार पनि बनाउँछ। बेइमान मान्छे, ठग मान्छे होइन, दलाल मान्छे पनि एक महिना श्रमदान गरोस् कि यो श्रमदानको भट्टीबाट ऊ चाहिँ नि तपाईँको एउटा राम्रो मान्छे भएर निस्किन्छ। आत्मरूपान्तरणको होइन, आत्मशुद्धिकरणको, आफ्नो चरित्र शुद्धिकरणको अभियान पनि हो यो। किनभने पसिना बगाइसकेपछि ठग्न मन लाग्दैन क्या। काम गर्ने मान्छेले ठग्दैन, गफ गर्ने मान्छेले ठग्ने हो है। अनि गफ गर्ने मान्छेलाई नेता सम्झेको कारणले हामी सबै ठगिएर होइन अहिले हाम्रो स्थिति यस्तो छ। यो कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु है। हामीले चाहिँ विपदजन्य कुराहरू कामहरू गरिरहेका छौँ, ती काम कसरी गरिरहेछौँ त होइन? धरान उपमहानगरपालिकामा श्रमदाता तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु म। हामीले 3टा पुल बचाइसकेका छौँ अहिले। धनकुटे रोडको एउटा पुल होइन, भत्किनु आँटिसकेको थियो पोहोर म युके जानुभन्दा अगाडि होइन, त्यसलाई चाहिँ नि आएर तिनचोटिको श्रमदानबाट चाहिँ नि हामीले बचायौँ। त्यो नभएको भए उतापट्टि भत्केर अहिले भत्किसक्थ्यो। बगरकोटको पुल अस्ति हामीले बचायौँ कि बचाएनौँ? भानिसकेको थियो, ब्ल्याङ्की ब्ल्याङ्क उता हेर्न जाँदा पनि हुन्छ, झरिसकेको थियो, त्यसलाई हामीले बचायौँ। ठकुरी खोलाको पुल त्यो पनि यतापट्टि भत्किसकेको थियो होइन, अर्को पानी आउँदाखेरि त्यो पनि बगाएर लान्थ्यो। हामीले यो देशलाई बचाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ, बचाउनुपर्छ। तर यहाँनिर चाहिँ ठुल्ठुलो ठेक्का लगाउने मान्छेहरूको होइन टाउको कसरी दुखेको छ भन्दाखेरि बरु त्यो पुल भत्किए हुन्थ्यो नि त, भत्किए हुन्थ्यो, अनि अर्को चाहिँ नि 5 करोड 10 करोड ठेक्का लाग्थ्यो यार यहाँ होइन, यसो चाहिँ नि कमाइ हुन्थ्यो, हेर बचाएर बर्बाद गर्यो यसले है। अनि करोडौँ अरबौँको ठेकदारहरूले चाहिँ तपाईँको कमिसनको कुराहरू पनि हुन्छ नि त यहाँ, हुँदैन होइन? तैँले यति पाउने, तैँले यति पाउने, अब त्यो अलिअलि यसो चाहिँ नि प्रत्यक्ष प्रत्यक्ष बाँडेर खाने मान्छेले सबै रिसायो मसँग, हेर न पुल त बचाइहाल्यो त्यसले त, के गरेको यार त्यस्तो है। भत्किनु दिएको भए राम्रो हुन्थ्यो नि त, जनताले दुःख पाओस् कि सुख पाओस् के छ होइन। यस्तो तरिकाले चाहिँ नि हाम्रो जीवनमाथि खेलवाड भइरहेको छ।
यो भइरहेको छ। यही माथि मात्रै तपाईँ 2-3 टर्निङ जानुहुन्छ भने त्यहाँनिर तपाईँको पिच यहाँ छ, यसरी झरिसकेको छ। त्यो पनि 3 चोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु धन्यवाद सहित। उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो। अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो होइन, 5 वर्ष लाग्थ्यो, करोडौँ रुपियाँ लाग्थ्यो है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ नि तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या। यहाँ बाटोको सानो खाल्डा छ भने 50,000मा पुरिन्छ नि है, नपुर्नु भने 50,000 काम गरेर कति चाहिँ उसलाई आउँछ त, हुनु पनि हो नि त होइन। यसो हेर्दा त्यो ठुलो भएर 5 लाखको भइदिए त बिग्रिए त, अथवा 50 लाखको झन् साह्रो बिग्रिए त होइन, अलिकति कमाइ हुन्थ्यो भन्ने किसिमले मात्रै सोचिराख्नु भएको छ उहाँहरूले। अनि त्यो खालको तत्त्वले सबैजनाले चाहिँ अहिले हाम्रो श्रमदानलाई होइन एकदमै यो आँखाको चाहिँ नि तपाईँको कसिङ्गर भनेर होइन सोचिराखेका छन्। तर जनतालाई मन परिराखेको छ यो चिज। तपाईँलाई यो श्रमदान मन नपरेको भए तपाईँ यहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो? आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ होइन। 3-3 वर्षदेखि श्रमदान गरेर आइराखेका छौँ हामीले होइन। तपाईँहरूले कोही कतै कोही कसैले 1 रुपियाँ पैसा लिनुभयो? आत्मसाक्षी राखेर भन्नुहोस् होइन, यो पवित्र माटोमाथि उभिएर तपाईँ बोलिराख्नु भएको छ है। त्यत्रो त्यत्रो विश्व रेकर्ड राख्ने कामहरू हामीले गऱ्यौँ है, कसैले नसकेको काम हामी श्रमदाताले गरेर देखायौँ। तर त्यो श्रमदातालाई गाली गरेको छ होइन, त्यो श्रमदानलाई अपमान गरेको छ। श्रमदानलाई अपमान गर्नु भनेको देशलाई अपमान गर्नु हो होइन, जनतालाई अपमान गर्नु हो। त्यसो नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको चाहिँ 16 नम्बरमा हामीले जाली लगायौँ, त्यहाँ भनिराखेको छ, त्यत्रो सार्वजनिक सुनवाईमा भनिराखेको छ 17 लाख लाग्ने काम चाहिँ 7 लाखमा गऱ्यौँ। माल मिटरको चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्छ, जालीको, लेसिङ तारको, अनि त्यो चाहिँ अब जस्तै यो होइन ढुवानीहरू भयो, त्यो ढुवानीको चाहिँ दिनुपर्छ भनेर त्यति निस्केको छ। फेरि डोर हाजिराको कुरा, कताको कुरा, कसले लियो के लियो भनेर गीत गाइराखेको छ। म तमाम पत्रकारहरूलाई भन्न चाहन्छु, जे पाए त्यो नभन्नुहोस्। तपाईँहरू मरणशील मान्छे हो है, एक दिन मरेर जहाँ गइन्छ नि, हामी गइँदैन है, गइन्छ नि। स्वर्ग र नर्क त कसैले देखेर आएको छैन, सायद हुनु पनि सक्छ नहुन पनि सक्छ होइन। त्यति पतित भएर कतिले चाहिँ यस्तो है अर्क सम्पन्नको यस्तो देखियो, करतुत देखियो, श्रमदाताले पैसा लिने रहेछ, अचम्म लाग्छ। कसैले लिनु भएको छ? यहाँ लिनु भएको छ भने मैले लिएँ, फल्नाले दियो, यो मितिमा दियो, यति दियो, यसरी मैले लिएँ भनेर भन्नुहोस् है होइन।
भात चाहिँ खाएको छ,
अनि भात त खाएको छ, आज पनि खान्छौँ नि भात होइन, भात खान्छौँ, त्यो पनि तपाईँको चाहिँ नगरपालिकाको बजेट हो र है। तर यही देशमा सुन्नुहोस् है, यही देशमा होइन प्रधानमन्त्री घुमेर आउँदाखेरि 74 करोडको बिल आयो भन्नेहरू छ नि होइन। 74 करोडको घुम्दिने खोइ त त्यतातिर चाहिँ कलम चलाएको त्यो चाहिँ नि तपाईँको होइन पत्रकार बनाउँदाहरूले है। 10 अर्ब रुपियाँको घोटाला भयो एयरपोर्ट बनाउँदा पोखराको भनेर त आइराखेको छ त, तपाईँको चाहिँ समितिले दिइराखेको छ, खोइ त्यतातिर ध्यान दिएको। प्रत्येक दिन 50 लाख रुपियाँ चाहिँ नि होइन बाँडीचुडी खा अरे भने गृहमन्त्रीसम्मको नाम मुछियो, खोइ त्यतातिर चाहिँ ध्यान दिएको है। गिरिबन्धुको कुरातिर खोइ ध्यान दिएको, दमक टावरको कुरातिर खोइ ध्यान दिएको, मेलाम्चीको कुरा खोइ खोजेको, यस बोराको बोरा, क्विन्टलको क्विन्टल सुन अरे त्यो सुनको खोइ खोजेको, त्यतातिर चाहिँ छैन। श्रमदाताले भात खायो, त्यो पेप्सी कसले ल्याइदियो होइन, त्यहाँ ल्याउनु भएछ नि तपाईँहरूले होइन, कोक कसले ल्यायो, अब त्यो स्प्राइट कसले ल्यायो, किन ल्यायो, कसले कति कति खायो होइन, कसको भागमा कति चोक्टा पर्यो, हड्डी थियो कि थिएन। यस्तो पनि हुन्छ पत्रकार, यस्ता पनि हुन्छ। तपाईँहरू सबैजना अब सचेत रहनुपर्छ। नेपाल किन बिग्रेको थाहा छ? सच्चा मान्छे बोल्दैन, फटा मात्रै बोलिरहन्छ के। सच्चा मान्छे चाहिँ बोल्न डराउँछ है, बा मलाई त थुन्छ कि, बा मलाई त कुट्छ कि भन्छ। अनि 1000 जना बस्ने गाउँमा एउटा फटाले शासन गरिरहेको हुन्छ। त्यो 999 जना मान्छे चाहिँ गरिरहेको छ, गरिरहेको छ है। 999 जना मान्छे चाहिँ अरे अनि एउटा फटा होइन टोले गुन्डाले चाहिँ फर्काएर खाइराखेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई बोल्न पनि सिकाउँछु। हर्क साम्पाङ किन यत्रो बोल्छ भन्नुहुन्छ नि, किनभने समाज बोल्दैन नि त। तपाईँहरू बोल्नु न, म चुप लागिहाल्छु नि, होइन? किन बोलिरहेको? त्यसले गर्दाखेरि म भन्न चाहन्छु यस्ता विकृति विसङ्गतिको भण्डाफोर गर्नुपर्छ है। तपाईँको छैन, हामी सबै मिलेर यो देशलाई माथि उठाउनुपर्छ। त्यो श्रमको अभियान हो यो है। श्रमदानले मात्रै बन्दैन फेरि है, श्रमदानले मात्रै बन्दैन, श्रमदान सहित होइन हाम्रो छैन के हो त भन्दाखेरि चेतनाको अभियान पनि चाहिन्छ। पसिना र चेतना दुईटा कुरा है, कुरा बुझ्नुभयो नि? विचार र औजार दुईटा कुरा। तपाईँसँग विचार पनि हुनु पर्यो। त्यसले गर्दा मैले यो भनेको, नत्र भने जाउँ जाउँ काममा भन्दा भइहाल्थ्यो। पहिला विचार पनि त हुनु पर्यो तपाईँसँग। विचार र औजार है, चेतना र पसिना, यो दुईटा कुराको सम्मिश्रणबाट मात्रै होइन हाम्रो चाहिँ के हो त भन्दाखेरि हाम्रो देश बन्ने हो। त्यो चिज हो। म सबैलाई त्यो भन्न चाहन्छु, सकारात्मक भएर हामी बाँचौँ, म त्यो भन्न चाहन्छु। अब भनिरहँ भने त रात पर्न सक्छ, दिनभरि पनि भनि नै रहनु मन लाग्छ होइन, नभनौँ धेरै, के भनौँ त एक घन्टा नभनौँ है। अब हामी काम गर्नतर्फ लाग्छौँ, तर काम डाइरेक्ट हामी गर्दैन। एउटा हाम्रो गीत पनि छ, त्यो गीत पनि गाउँछौँ, नारा पनि लाउँछौँ, तर नारा लाउँदा अरूलाई मुर्दाबाद चाहिँ भन्दैन। हामी मुर्दाबाद भन्दैनौँ। अरूले हामीलाई भनुन् न के छ र, उनीहरूले मुर्दाबाद भन्दा हुने हो त? झिँगाको श्रापले डिँगा मरे त होइन, के हुन्थ्यो हुन्थ्यो नि, झिँगाले टी टी गरिरहेको छ होइन, के हुन्छ त्यसले, केही पनि हुँदैन, त्यो चिज हो। र म यता धन्यवाद दिन चाहन्छु खोइ 111 Gorkha Rifle bravest of the brave, नेपालीमा चाहिँ यस्तो हुन्छ कि ब्रेभेस्ट अफ the brave है, वीरहरूको वीर है। बटालिक ले चाहिँ धरान बटालिक परिवार ले चाहिँ देश सोच, त्यो चाहिँ मेरो गीत हो फेरि। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने त्यो चाहिँ मेरो गीत हो है। फेरि यहाँ पनि छ, यो टी सर्टमा छ। र बृहत श्रमदान भनेर लेख्नुभएको छ, यो ब्यानर सहित आउनुभएको छ र यो पानी पनि उहाँले ल्याउनु भयो होला। उहाँहरू सम्पूर्णलाई सपरिवारलाई हार्दिक स्वागत सम्मान धन्यवाद भन्न चाहन्छु र सबैले ताली बजाएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ है। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो ए म त पारा मिलेन पो कि भनेर हाम्रो धरती भन्ने।